मैले विभिन्न समयमा भन्ने गर्छु, गङ्गालाल, शहीद गङ्गालालले त्रिचन्द्र कलेजमा भर्ना भएपछि 94 सालमै मानवाधिकार संस्थाको गठन गर्नुभएको थियो। पहिलो मानवाधिकार संस्थाका संस्थापक उहाँ। मैले भनिरहनु पर्दैन, बडी बिल्डर्सहरूको ट्रेनको, त्यो विद्याको, त्यो शिक्षाको त्रिभुवनलाई सिकाउने गुरु धर्मभक्त माथेमा पहिलो बडी बिल्डर्स नेपालको इतिहासमा अर्को बडी बिल्डर्स पाइँदैन। उहाँ नै पहिलो बडी बिल्डर्स पाइन्छ, पहिलो कुस्तीबाजको रूपमा पाइन्छ। पहिलो कुस्तीबाज त होइन, मधेसमा तराईमा कुस्तीको प्रचलन सधैँ थियो, तर दरबारमा चाहिँ पहिलो बडी बिल्डरको रूपमा, कुस्ती र बडी बिल्डिङ एउटै होइन, बडी बिल्डरको रूपमा चाहिँ उहाँ हुनुभएको थियो। अनि पहिलो मानवाधिकार संस्थाको संस्थापक गङ्गालाल हो, पहिलो मानवाधिकार सम्बन्धी भाषण गर्ने गङ्गालाल हो। यो 95 साल।